सो अब हामी चाहिँ फर्स्टमा चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ, हाम्रो चेनरेजी भगवान्को त्यहाँनिर जानुपर्ने हुन्छ, पहिला दर्शन दिनुपर्ने हुन्छ होइन। वाउ गाइस, सो एट्र्याक्टिभ देखिरहेको छ यो अम्ब्रेलाले, कस्तो मजाको देखिरहेको छ भने नि। सिक्किम अच्छा लगा। गान्तोक निन्द्रा लागेपछि मान्छेलाई भुइँ सुइँ केही चाहिँदैन भन्ने चाहिँ यही हो। थाक्यो अरे ऊ चाहिँ यहाँनिर जङ्गलमा यसरी सुतिरहेको छ। सो गाइस फाइनली हामी सेकेन्ड क्यापिटल अफ सिक्किम आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। Yes guys, we are finally in second capital of Sikkim, that is Rabdentse. So hello and फेपुलो everyone and good morning also है। र तपाईँहरूले यो बिहान बिहानै तपाईँहरूले यहाँको नजरिया देखेर छक्कै परिराख्नु भएको होला होइन। र अहिले भने हामीसँग हुनुहुन्छ अनिता म्याडम। र तपाईँहरूले यो बिहानै यहाँको नजरिया देखेर सोच्नुहुन्छ होला कहाँ हिँड्यो भनेर होइन। सो अहिले डाइरेक्ट स्टार्ट हुन्छ ब्लग यो भाइचोक स्टेडियमको यहाँबाट, किनकि अनिता चाहिँ यहाँनिर बस्छ नि त रुममा। अन्त त्यही भएर चाहिँ आज हामी पेलिङ जाने प्लानिङ हुँदै थियो अस्तिदेखि। अन्त आज आएर चाहिँ फाइनली सक्सेस त भयो, तर दिन हेर्नुहोस् न गाइस, एक अचानक यस्तो भयो, पुरा धुम्मेर हावा चल्दैछ, फगी लागिरहेको छ होइन। Let's see, अब हेरौँ जाँदा जाँदा के हुन्छ, पानीहरू पर्नु पनि सक्छ बा होइन। आजको यो अब राइड भनौँ या त जर्नी भनौँ, अब एडभेन्चरस होला जस्तो लाग्दैछ मलाई चाहिँ। घाम लाग्नु पनि सक्छ, पानी पर्नु पनि सक्छ होइन। अन्त एकदमै हावा चाहिँ डरलाग्दो चलिरहेको छ, के भयो भयो अचानक अघिसम्म त्यस्तो थिएन। अन्त हामी चाहिँ पेलिङ स्काई वक जाँदैछु। हुन त पहिला पनि गएको र तपाईँहरूलाई मैले भ्लगमा देखाउनु पाएको थिइनँ र नगएको पनि धेरै वर्ष भएको थियो, नभनेको पनि 4-5 वर्ष भइसकेको छ होइन। सो 4-5 वर्ष बादमा फेरि पनि आज हामी जाँदैछु। किप वाचिङ गाइज है, तपाईँहरूले भिडियोलाई पनि मन पराइदिन्छ होला आशा गरेको छु। र अहिले चाहिँ मेरो यहाँनिर स्कुटी कोल्ड स्टार्ट हुँदैछ, अब हामी निस्किनु लागिरहेको छौँ। के भन्नु छ?
घाँटी दुखिरहेको छ, के पनि भन्नु छैन।
भन्नु छैन? सो उसकोबाट केही भन्नु छैन अरे। अब जाँदा जाँदा कहाँ हुन्छ के हुन्छ भेटौँ है त गाइज। सो गाइज हामी चाहिँ नन स्टप आएको होइन। अन्त के भन्छ कहीँ पनि रोकेन, किनभने अघि त्यो आउँदाखेरि बाटोमा पानी पर्ला जस्तो भइदिएर चाहिँ हामी चाहिँ पानीले बिच्छ भनेर चाहिँ छिटो छिटो गरेर आइदिएको। र अन्त अहिले भने चाहिँ हामी यहाँनिर सानो ब्रेक लिइरहेको छु होइन। अन्त अहिले चाहिँ टाइम कति भयो भने 8 बज्न आँट्यो। हामी कति बजीतिर हिँडेको हौ? 6 बजीतिर हिँडेको है, 6 बजीतिर हिँडेको। यहाँ अहिले 8 बज्न आँट्यो, त्यस्तो बेसी टाइम त लाग्दैन रहेछ हो। हामी चाहिँ अब पानी सानी पर्छ यताउता भनेर चाहिँ अलिकति छिटो आएको, तर यहाँनिर आएर चाहिँ हामी अहिले सानो ब्रेक लिइरहेको छौँ। ऊ चाहिँ थाकेको जस्तो भएर, निन्द्रा लागेको जस्तो भएर होइन। निन्द्रा लाग्यो अरे तिमीलाई
अन्त पुरा बेसी निन्द्रा लाग्यो क्या, पुरा थाक्यो।
पुरा? उसलाई चाहिँ पुरा बेसी निन्द्रा लाग्यो अरे। अन्त अलिकति यहाँ रेस्ट लिएको। र अहिले चाहिँ हामी पुग्नु लागेको छ भनौँ पेलिङ होइन, स्काई वक। जस्ट अहिले चाहिँ हामी यहाँ तलबाट उकालो लिइसकेको छौँ होइन। अन्त अहिले चाहिँ यहाँनिर हामी सानो यो जग्गामा ब्रेक लिइरहेको छौँ हो। सो हेर्नुहोस्, अब एकछिन यहाँनिर बसेर चाहिँ निस्किनु पर्ने हुन्छ है। कस्तो लागिरहेको छ तिमीलाई?
मजा आइरहेको छ कि, तर पुरा गलेर चाहिँ यस्तो पुरा दुख्यो हात खुट्टाहरू। स्कुटीमा लङ ट्राभल गर्ने बानी छैन नि त स्कुटीहरूतिर चाहिँ। किन पहिला चाहिँ किनकि उसले हामीलाई गाडीमा मात्रै लान्थ्यो नि त, अहिले चाहिँ यो स्कुटीमा पुरा साह्रो पर्दो रहेछ लङ ट्राभल।
फेरि हामी नन स्टप हिँड्यो नि त, बिसाएन हो, अन्त त्यही भएर चाहिँ साह्रो परेको हो। अब एकछिन यहाँ बसेर त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। सो गाइज अब भने चाहिँ हामी यहाँनिर पेलिङ आइपुगिसकेको छौँ होइन। अन्त स्कुटीमा चाहिँ मेरो तेल सकिनु आँटेको छ होइन, त्यही भएर चाहिँ यहाँनिर तेल पनि हालिदिउँ भनेर सोचेको छु। अन्त अब यहाँदेखि चाहिँ स्काई वक पुग्नु 3 किलोमिटर रहेछ होइन। अन्त पहिला चाहिँ तेल हालिहालौँ भनेर भएर फेरि टेन्सन हुन्छ नि त तेल सक्यो भने, त्यही भएर चाहिँ यहाँनिर तेल हाल्नु लगिरहेको छु। अब
ब्ल्याक टी बनाइदिनुहोस् न।
कस्तो मजाले युज गरेको छ नि त यहाँनिर टाटा गाडी चाहिँ। हेलो
हेलो नानी, आइ भनिदिनुहोस् न, नानी भनिदिनुहोस् न।
हेलो हेलो, तपाईँहरूले चाहिँ यो कहाँ कहाँ लानुहुन्छ कि यहीँ मात्रै राख्नुहुन्छ यो?
हजुर, यी नै हो।
ए यहीँनिर हो?
यही होला
गाडी चाहिँ बिग्रेको हो?
यो गाडी चाहिँ खोइ बिग्रेर नि यहीँ नै राखेको नि भाइ।
ए तपाईँहरूले चलाउनु भएको हो?
हजुर, यहाँ बहिनी।
ए कस्तो मजाले युज गर्नुभएको रहेछ है।
राम्रो गर्नुभएछ, मजाले युटिलाइज गर्नुभएछ।
सो अहिले चाहिँ हामी यहाँनिर टक्कै उकालो यो स्काई वक जानेको त्यहाँनिर टक्कै आयो कि।
अन्त यहाँनिर हामी टक्क आउँदा आउँदै यहाँनिर देखेँ नि त, अनि त्यसो भएर यहाँ चिया मजाले चियाहरू खाजाहरू बनाउनु हुँदो रहेछ कि, त्यही भएर चाहिँ यहाँ चिया पिउनु मन पऱ्यो होइन। कस्तो मजाले युटिलाइज गरेको रहेछ बिग्रेको टाटालाई।
चम्ची पनि फ्याँकेको।
दुइटै नुनको हो। Cheers.
Cheers, first tea. Almost 8 o'clock है।
अँ कस्तो छ टेस्ट?
दामी।
दामी छ।
मलाई यस्तै चाहिरहेको थियो ब्ल्याक टी नै कि सल्ट।
अँ
बिस्किट पनि खानु होइन?
बिस्किट नखाउँ
यो दिनुहोस् न दुइटा।
नखाउँ हौ, अहिले खाउँ न। खाने?
खान्छु खान्छु। यो त सल्ट त खाएको हामीले। टिचर
अब जग्गा हुँदैन, अब जग्गा लाउँछ ल यिनीहरूले।
गाडी निस्किनु मानेन रहेछ है। यहाँनिर चाहिँ इनोभा फसेछ, हिलोमा निस्केकै छैन।
ग्राउन्ड रहेछ ठुलो।
के हो, फुटबल ग्राउन्ड रहेछ है यो। पब्लिक ग्राउन्ड हो कि के हो? स्कुलको ग्राउन्ड, स्कुलको त नहुनु पर्ने, यो पब्लिक ग्राउन्ड होला सायदै। फुटबल खेल्ने रहेछ।
वार्मअपहरू गर्नु सजिलो हुने रहेछ।
ब्ल्याक टी चाहिँ दामी पाउँदो रहेछ। चिसोले गर्दाखेरि पनि के हो पनि, तर मिठो चाहिँ मिठो भइदिइरहेको छ हौ है। खै खुवाउँदै एउटा बिस्किट देऊ न। फोन ह्यान्डल गरिरहेको छु एउटा हातमा, चिया चाहिँ अप्ठ्यारो भयो त्यही भएर। फेरि दिउ त।
सरलाई खुवाइदिनु पनि हाँसेको त आफू नखाएर।
मिठी है। सो गाइस हामी चाहिँ फाइनली स्काई वक आइपुगिसकेको छौँ हो। त हामी चाहिँ अब यहाँ बिहानै भयो भनौँ होइन। अन्त तपाईँहरूलाई यहाँबाट म देखाउँछु यतै स्काई वक भनेको चाहिँ यहीँनिर हो। यहाँनिर देख्दै गरेको स्ट्याचु चाहिँ चेङ्रेजीको स्ट्याचु हो होइन। अन्त स्काई वक चाहिँ यही भइहाल्यो। यहाँनिर हिँड्नुपर्ने हुन्छ नि त। अब यहाँनिर अब टिकट सिकट काटेर के कसो छ होइन जानुपर्ने हुन्छ। कस्तो लाग्यो यहाँ आउँदा?
मजा लाग्यो त, थाक्यो त स्कुटीमा
छ्या तिमी त अनुहारै कस्तो देखियो हौ, निन्द्रै नपुगेको जस्तो।
थाक्यो नि त अन्त। निन्द्रै त्यही त नि।
अरे यस्ताको निम्बु निचोरेको जस्तो देखिरहेछ।
निम्बु निचोरेको अरे मलाई भोक पनि लाग्दैछ नि त।
सो अन्त मेरो कतिजना भ्युवर्सहरू चाहिँ अब आउट अफ the Sikkim भनौँ होइन हुनुहुन्छ होइन, उहाँहरूको लागि स्पेसली अब उहाँहरूले अब नेपाली त्यस्तो बुझ्नु हुँदैन, त्यही भएर चाहिँ म हिन्दीमा गर्दैछु होइन। यो सानो चाहिँ ये देखिए गाइस, आप लोग देख सकते हैं सिक्किम का ये वेस्ट सिक्किम पे पेलिंग पे है ये स्काई वॉक। और ये देख सकते हैं आप स्टैचू, और ये है चेंगरेजी का स्टैचू है ना। और आप लोगों को मैं यहाँ पे लेके टूर कराने वाला हूँ, आप लोग देख लीजिएगा है ना। चलो अब यहाँ पे टिकट काटना पड़ेगा क्योंकि
क्योंकि पैसा लगेगा, पैसा।
नो
पैसा है तो सब कुछ है, पैसा नहीं है तो कुछ भी नहीं है।
नहीं है तो। सो अब यो चाहिँ यहाँनिर हामी टिकट काट्नुपर्ने हुन्छ। यो केटीले चाहिँ यहाँनिर ऐना हेर्दै यो मिलाउँदैछ उसको कपाल। सो हाम्रो टिकट भइसकेको छ, 50 रुपिस पर हेड रहेछ। हजुर ए हुन्छ, 50 रुपिस पर head, लोकललाई चाहिँ 50 रुपिस पर हेड रहेछ होइन।
Only 50 rupees for local.
सो
टुरिस्टलाई चाहिँ मेबी 100 रुपिस।
होला सायदै। अन्त हामी चाहिँ यहाँनिर अब एन्ट्री भइसकेको छ आफ्टर 4-5 इयर्स। हामी 4-5 वर्ष बादमा आएको होला है, 4-5 इयर्स बादमा आउँदैछु हामी यहाँनिर होइन।
यस,
अन्त अब चाहिँ हामी यहाँनिर एन्ट्री भइसकेको छौँ। कस्तो लाग्यो?
मजा लाग्यो, दामी लाग्यो।
दामी लाग्यो? सो अब यहाँनिर भिजिट गर्नुपर्ने हुन्छ होइन। अन्त यहाँभित्र पस्ने बित्तिकै हुन्छ नि यस्तो मजाको उयो भइरहेको छ, पिस फिल मजाको एउटा।
फिल पिस, शान्ति
अब हामी एउटा हेक्टिक लाइफ भनौँ न त, उहाँ पनि अब बिजी छ होइन।
because of this Om Mani Padme Hum Buddhist hectic लाइफबाट रिफ्रेसमेन्ट।
नानीहरू रिफ्रेसमेन्टको लागि अब ड्युटी जायो घर आयो, ड्युटी गयो घर आयो होइन। त्यो एउटा हेक्टिक लाइफै भनौँ न, अब बिजी छ र यसो बेला बेला छुट्टीमा यसरी घुम्दै गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अस्तिदेखिको प्लानिङ थियो हाम्रो है, अस्तिदेखिको प्लानिङ, तर आजको दिनमा आउँछु भन्ने चाहिँ भएको थिएन।
ओ अस्तिदेखिको फाइनली
तर अचानक आयो। आम्बो कस्तो मजाको फुल, वा मजाले फुल दिइरहेको छ फुल पनि हो।
कस्तो मजाको वाइट
अन्त जब अब हाम्रो बुद्धिस्ट अब रिलिजियसहरूलाई फलो गर्ने जति पनि हुन्छ होइन, जब यो ओम माने पेमा हुमको अब जब यो मन्त्र सुन्दाखेरि चाहिँ यस्तो पिसफुल माइन्ड हुन्छ, जस्तै स्ट्रेस छ या त रिस छ भने पनि एउटा के हो आनन्द, एउटा मनमा शान्ति पाएको जस्तो हुन्छ होइन।
मनमा शान्ति।
त्यही कारणले गर्दाखेरि यहाँनिर एउटा यो गुन्जिरहेको छ यो अब ओम माने पेमा हुमको जुन यो मन्त्र।
अब होइन, हामीलाई चाहिँ त्यस्तो लाग्छ नि त, अब अरूलाई चाहिँ कस्तो हुन्छ, अब हाम्रो आफ्नो आफ्नो विश्वास हो नि त यो चाहिँ। अब तपाईँहरूकोमा अब अरू उयो पनि हुनसक्छ, तर अब हाम्रो चाहिँ आफ्नो विश्वास, अब हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ।
यस
हामीले जस्ट अब तपाईँहरूलाई भनेको मात्रै आफ्नो फिलिङ सेयर गरेको।
यस गाइस, अहिले चाहिँ हामी बी केयरफुल हुनु अरे यो उकालोमा चाहिँ होइन।
बी केयरफुल।
अब हामी जाँदैछौँ नजिक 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 हाम्रो चेङ्रेजीको पासमा हामी होइन।
होइन बिस्किट दिउँ।
देऊ न अन्त, अघि उब्रेको थिएन। आमै पुच्छर हल्लाएको हेर न कस्तो मजाले। डग लभर भनेको चाहिँ यस्तो हुन्छ है गाइज। वाउ
ए झऱ्यो।
डग लभर। ल देऊ न टिकट देऊ न अहिलेको।
यिनीहरूलाई ए पछि हेर्नु नि मलाई सकै अब छैन सके त।
जुत्ता खोलेर जान्छु।
ए हुन्छ। सो अब चाहिँ हामी यहाँबाट एन्ट्री भइसकेको छौँ हो। अन्त हल्का घाम लागेको जस्तो भयो अब चाहिँ यहाँनिर। अन्त यहाँबाट चाहिँ अब जुत्ता खोलेर जानुपर्ने हुने रहेछ होइन।
अहिले चाहिँ बाहिरै गरौँ।
कता त्यता नजाउँ, पहिला उँभो जाउँ न।
यता यस्तो
नो, पहिला उँभो जानुपर्छ। सो अब पहिला चाहिँ हामी माथि
उनीहरू चाहिँ जुत्ता लगाएर आएछ।
अब छोडिदेऊ न हौ, उनीहरूले लगायो भन्दामा हामीले पनि लगाउनु, अन्त त्यो त मिलेन नि त हौ।
उनीहरूको चाहिँ जुत्ता बाहिर।
सो अब हामी चाहिँ फर्स्टमा चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ, हाम्रो चेङ्रेजी भगवान्को त्यहाँनिर जानुपर्ने हुन्छ, पहिला दर्शन लिनुपर्ने हुन्छ होइन। त्यहाँदेखि चाहिँ हामी यहाँनिर स्काई वकमा वक गर्नेवाला छौँ, हिँड्नेवाला छौँ होइन।
ए म्याङ्गो
क्या ला तिमीले त अन्त खोलेन रहेछ त सक्स, किन?
के चाहिँ सक्छ नखोलेको हौ? त्यतिकै लगाएको
ए अँ अहिले चस्मा लाउँदा सुहाएको सुहाइन हौ, हाँसो त देखेको छैन होला नि।
सुहाइरहेको चाहिँ राम्रो देखिरहेछ।
सो अब हामी चाहिँ यहाँबाट एन्ट्री हुनेवाला छु होइन।
हामी उहाँबाट घुमाएकै छैन नि त।
ए खर्लो घुमाउँदै हिँड्ने। ओम मने पेमा हुम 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 मने ओम मने पेमा हुम मने पेमा हुम मने पेमा हुम मने पेमा हुम मने पेमा ओम मने पेमा हुम मने। सो हेर्दै गर्नुहोस् तपाईँहरू पनि, अनि साथसाथमा तपाईँहरू पनि प्रेयर गर्नुहोस् ओम मने पेमा हुँ होइन। त्यस्तै गरी तपाईँहरूलाई पनि साथसाथमा लिएर जाँदैछु। तपाईँहरूको लागि पनि सबै मेरो जति पनि फेसबुकबाट फलोवर्स हुनुहुन्छ होइन, अनि युट्युबबाट जति पनि मेरो हेर्ने सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको लागि पनि हामी प्रेयर गरिदिनेवाला छौँ। अनि त्यस्तै गरी आफ्नो लागि पनि प्रेयर गर्नेवाला छु यहाँनिर होइन। So we are so blessing filled today होइन, अम्बो झन् लड्यो। So we are so blessing day, blessing feel होइन। आजको सन्डे चाहिँ हाम्रो एकदम ब्लेस्ड सन्डे भइरहेको छ होइन। दिन पनि मजाको भइदिरहेको छ, घाम पनि लागेको छैन होइन। अघि चाहिँ एकखेप चाहिँ पानी पर्ला जस्तो भएको थियो हामी तलबाट हिँड्दाखेरि चाहिँ होइन, तर अहिले चाहिँ मजाको भइदिरहेको छ दिन पनि हो। हल्का फगी लागेको जस्तो, धुम्म धुम्म, पानी चाहिँ नपरोस् भनेर आशा गरेको छौँ, किनकि हामी स्कुटीमा आएको नि त, भिज्ने चान्सेस हुन्छ होइन। त्यही भएर चाहिँ हामी प्रेयर पनि गर्दैछौँ पानी नपरोस् भनेर है। सो कस्तो मजाको देखिरहेको छ है।
So finally we are reach. हामी आइपुगिसकेको छौँ अहिले भन्ने चाहिँ हो। फगी लागेर त्यस्तो माथि चाहिँ देखेको छैन, तर मुनि चाहिँ हामी आइपुगिसकेको छौँ। सो अब भन्ने चाहिँ टुरिस्टहरू पनि अलिक निकै निकै आउनु थालिसकेको छ होइन। अन्त हामी भित्र गएर दर्शनहरू पनि गरिसकेको छौँ हामीले होइन। अन्त एकदमै ब्लेस्ड फिल भइदिरहेको छ अहिले भन्ने चाहिँ होइन। अन्त यहाँनिर यसो हामी घुम्दैछौँ अहिले चाहिँ ब्याक साइडपट्टि यताउता होइन। रोटेट गर्नुपर्ने रहेछ यहाँ पनि। यहाँ पनि हामी रोटेट गर्दै हिँड्दैछौँ अब चाहिँ। सो गाइज अब भन्ने चाहिँ हल्का घाम लाग्दै जस्तो अवस्था भइदिरहेको छ होइन। अन्त ऊ चाहिँ बिजी छ, आज मिसको बर्थडे अरे, बर्थडे विस गर्नु ढिलो भएर त्यही भएर चाहिँ ऊ फोनमा व्यस्त छ, टाइपिङ गर्नु, फोटो हाल्नु, गीत लगाउनु होइन, त्यस्तै छ। अब कति बज्यो, how much time, 9:30 भइसकेको रहेछ होइन। अन्त हामीले चाहिँ पेट पूजा पनि गरेको छैन, किनभने अब पेलिङमा आएर खाउँ भनेर सोचेको थियो। फेरि अब यत्रो यहीँ त आइपुगिसक्यो भनेर चाहिँ हामी चाहिँ अब पहिला यहाँनिर हामी भिजिट गरिहालौँ, त्यसको बादमा चाहिँ खाजाहरू खानुपर्ने हुन्छ भनेर चाहिँ हामीले खाजा खाइन। अन्त अब गएर चाहिँ हामी खाजासाजा खानुपर्ने हुन्छ है। अन्त धेरै यो पेलिङमा पनि अहिले चाहिँ धेरै टुरिज्म सेक्टरमा एकदमै डेभलप भइसकेको रहेछ होइन। अन्त तपाईँहरूलाई त्यहाँनिर म नयाँ नयाँ जग्गा, अघि मैले भनेँ नि त बर्ड सेन्चुरीहरू भयो, अनि नयाँ नयाँ जग्गाहरू त्यहाँनिर धेरै बनिएको रहेछ, त्यहाँनिर पनि तपाईँहरूलाई लिएर जानेवाला छु, टुर गराउनेवाला छु होइन। सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी है। सो गाइज अब भने चाहिँ हामी फाइनली यहाँनिर एन्ट्री गर्दैछौँ स्काई वकमा, जहाँनिर चाहिँ यो ग्लास छ नि, त्यही भएर चाहिँ होइन एकदम यो चाहिँ फेमस छ यहाँको होइन। हाइट पुरा डर लाग्छ, टुरिस्टहरू एकदमै ज्यादा मात्रामा आइदिइरहेको छ अहिले चाहिँ यहाँनिर। कस्तो लाग्यो तिमीलाई, डर लागेन? हाँ हाँ
केही फिलै हुँदैन रहेछ।
फिल भएन?
फर्स्ट टाइम चढ्दाखेरि चाहिँ पुरा डर लाग्थ्यो।
यहाँ हाइट छैन नि त्यस्तो बेसी, उहाँनिर हाइट छ नि त।
अलिक चक्लेट का गोली इधर ही फेंक दिया, इसे मत करो, कोई भी खाता है तो इधर मत फेंको।
एउटा भिडियो तपाईँहरूलाई याद छ कि छैन होइन, नाम्चीमा त्यो सेन्ट्रल पार्कमा उसले त्यो के भन्छ प्लास्टिक टिपेर चाहिँ फेमस भएको छ, तपाईँहरूलाई कतिजनालाई थाहा छ कि छैन होइन।
मलाई होइन एलर्जी छ नि, त्यसै अब किन फ्याँक्नु सफा ठाउँमा चाहिँ आएर भनेको नि।
ठिकै हो,
यहाँ पनि भेटेँ होइन, यहाँ पनि भेटेँ मैले, यहाँ पनि टिपिदिइहाल्थेँ। अब देख्नु सक्दिनँ म यस्तो कुराहरू।
गुड गुड गर्ल गुड, यस्तै राम्रो हो होइन।
अर्को पनि रहेछ, टिस्यु paper चलायो, यहीँ फ्याँक्यो, ऐसा नहीं करना चाहिए।
टिप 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 लो निस्किदिउँ अब।
म यहाँ आमा
छ्या भयो, छोडिदेऊ। अन्त उहाँ हेर्नु नि फेरि ऊ त्यहाँ गइ गइ भए पनि टिप्दैछ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त हौ,
के भन्नु त मैले ब्यागमै बोक्छु, अघि उयो गरेको पनि ब्यागमै छ, मैले बिस्किट दिएको थिएँ त्यसलाई
एकदमै यत्तिको चाहिँ हुनुपर्ने हुन्छ।
ब्यागमा बोक्दा हुन्छ।
महिलाहरू चाहिँ यहाँनिर जति पनि यो स्काई वकमा भेट्दैछ नि सबै टिपेर बोकिदिँदैछ आफै। यत्तिको मान्छेहरू चाहिँ तपाईँहरूले साह्रै देख्नु सक्दैन होला संसारमा होइन, तर उसले चाहिँ एकदम टिपेर हिँडिहाल्छ।
सरम लाग्यो, सरम लाग्यो, नभन, सरम लाग्यो, सरम लाग्यो।
सो गाइस अब भन्ने चाहिँ एकदमै यहाँनिर टुरिस्टहरू पनि ज्यादातर मात्रामा बढिसकेको छ, भिडभाड होइन, त्यही भएर चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ। गाडीको भिड पनि हेर्नुहोस् न गाइस, अघि हामी आउँदाखेरि कति खाली थियो होइन, तर अहिले त आमामामा उसको एउटा लास्ट फोटो खिचिदिनु अरे यहाँनिर हो, खिचिदिइहाल्छु अब। पोज पोज देऊ न।
खिच्न परेगा, फोटो खिच्न परेगा।
सो गाइस अब भने चाहिँ हामी यहाँनिर पेलिङ बजार आइपुगिसक्यौँ होइन माथिबाट। अन्त अब चाहिँ एकदमै डरलाग्दो भोक लाग्यो, कति बज्यो, 10 बजिसक्यो। अन्त केही खाएको छैन हामीले, अघि त्यो ब्ल्याक टी र डाइजेस्टिभ बिस्किट खाएको मात्रै हो। अन्त भोकले चाहिँ हामी चाहिँ एकदमै डरलाग्दो भेज रहेछ।
प्योर भेज रेस्टुरेन्ट रहेछ यो।
अन्त आज औँसी पनि त हो।
भेज नै गर्नु
अँ आज भेज खानुपर्छ किनभने आज औँसी रहेछ। सो अब हामी चाहिँ यहाँ पस्दैछौँ, त्यहाँ चाहिँ छैन रहेछ हो। कहाँ बस्नु? बैठो बैठो।
थाक्यो।
सो अब हामी यहाँ पसिसकेको छौँ हो। क्या क्या मिलेगा अर्डर हेरौँ।
खाना खाने
कस्तो भयो खाना खाएर? आनन्द।
आनन्द आयो, भोक लागिरहेको थियो कि।
सो अब खानासाना पनि हाम्रो डन भइसकेको छ होइन। अन्त अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। अन्त हामीले चाहिँ खाना यहाँ माथि खाएन, यहाँनिर खायो होइन। यो होटलमा खायो हामीले चाहिँ खाना। त्यस्तो राम्रो चाहिँ थिएन है,
ठिकै छ।
ठिकैको थियो। अब कस्तो मजाको रहेछ है। ल जाउँ होइन न।
मेरो फोटो खिच्देऊ न यहाँनिर।
सो गाइज अब भने चाहिँ हामी यहाँनिर आइपुगिसकेको छौँ होइन। स्कुटी पनि राखिसकेको छ। अनि हाँ खिचिदिइहाल्नु, फोटो खिचिदिइहाल्नु पर्ने अरे उसको चाहिँ यहाँ आइपुग्ने बित्तिकै हो।
यहाँनिर फोटो खिच्देऊ न।
सो गाइज अब भने चाहिँ हामी यो बर्ड पार्कभित्र चाहिँ पसिसकेको छु होइन। अन्त यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप्स अफ यो बर्ड्सहरू देख्नु पाइन्छ हामीले होइन। त्यही भएर चाहिँ यहाँनिर जानुपर्ने हुन्छ। कस्तो लाग्यो यहाँ हेरेर चाहिँ तिमीलाई?
दामी लाग्यो।
दामी लाग्यो?
केमा नि यहाँनिर सायद प्रोग्राम छ जस्तै लाग्यो मलाई उनीहरूको।
अँ इभेन्टहरू के होला है। अन्त यहाँनिर चाहिँ केही इभेन्टहरू छ जस्तो लाग्यो हो।
फ्लावर्स प्लान्ट
5000 रुपियाँ फाइन रहेछ गाइज यहाँनिर फुल टिप्यो भने चाहिँ।
फाइन
फाइन रहेछ फाइन।
फाइन।
बर्डको फेस्ट रहेछ आज, बर्ड फेस्ट।
केटाकेटीहरू पनि रहेछ, स्टुडेन्टहरू
केटाकेटीहरू स्टुडेन्टहरू पुरा आएर कसो यहाँनिर कुन चाहिँ स्कुलको हो यहाँनिर होइन। त्यही भएर चाहिँ यहाँनिर मिनिस्टर पनि आउँदै रहेछ। त्यही भएर चाहिँ ट्राफिकमा थोडा सा प्रब्लम हुँदै रहेछ यहाँनिर पार्किङमा होइन। त्यही भएर चाहिँ कस्तो मजाको जग्गा हो यहाँनिर हो।
यहाँ हेर, पेङ्गुइन।
छिटो आउनु हौ। सो देख्नु सक्नुहुन्छ यहाँबाट चाहिँ वे टु राब्देन्सी रन। अब यताबाट चाहिँ हामी गयो भने चाहिँ राब्देन्सी पुग्छ होइन। तर के छ ओपन टाइमिङहरू सायदै छ जस्तो लाग्यो। हामी बादमा यसमा पनि यहाँ पनि जानेवाला छु। फर्स्ट चाहिँ हामी यहाँनिर बर्ड पार्क गइहाल्छु। बर्ड पार्क राब्देन्सी जाने मुनिबाट यताबाट हो।
यताबाट पो रहेछ त हौ रातदिनको।
तर जानुपर्ने चाहिँ हामी एकछिन चाहिँ यहाँ हो। त्यहाँबाट त्यसको बादमा हामी तपाईँहरूलाई राब्देन्सी टुर पनि गराउने। सो अब चाहिँ हामी यहाँबाट एन्ट्री भइसकेको छौँ, यहाँ सक्नुहुन्छ। अब यहाँबाट मेन चाहिँ एन्ट्री हामी जानुपर्ने चाहिँ। Come fast now. So guys अब भने चाहिँ हामी एन्ट्री भइसकेको छौँ यहाँनिर होइन। मैले गेस गरेको ठिकै हो, किनभने यस्तो पुरा बारेको थियो नि त मैले देखेको पहिलानिर। कराएको सुन्दैछ है चराहरू। ऊ यहाँ परनिर रहेछ गाइज, तपाईँहरूलाई म देखाउँछु अहिले लगेर जाँदैछु त्यहाँनिर होइन। सो किप वाचिङ गाइज, दामी दामी हुँदैछ यहाँनिर। अब I'm so excited छिटो आउन।
तिमी हिँड्दै गर, म आउँछु, आरामसे आउँछु।
गलिदिएको अवस्था कि खाना खाएर अगाइदिएको अवस्था?
म गर्दैन। I feel tired.
के भन्छ
I also feel tired.
तिमी मन मनै बोलिरहेको छौ के? मैले सुनिदिएकै छैन।
मेरो सोल
ऊ आफ्नै धुनमा व्यस्तता छ, के गर्नु हो? म मेरै धुनमा व्यस्तता, ऊ मेरो उसकै धुनमा के अरे।
यहाँ आउन, यहाँ फोटो क्लिक गर्न आउन।
ल उसको फोटोमा आउनुपर्ने म गाइज। वाउ, यहाँ आइपुग्दाखेरि चाहिँ घाम पनि कस्तो मजाको लाग्दैन त फेरि हो।
म स्वेटर खोल्छु,
वाउ, यहाँ हेर्नुहोस् न,
पख त, मेरो फोटो खिच्देऊ न, म स्वेटर खोल्छु,
स्वेटर खोल्ने ज्याकेट हो।
मेरो फोटो खोल्छु।
This is not a sweater, this is called jacket. गरम भइदिएको अवस्था तिमीलाई? वाउ गाइज, यहाँ हेर्नुहोस् न कस्तो मजाको देखेको। छि वाउ गाइज, सो एट्र्याक्टिभ देखिरहेको छ यो अम्ब्रेलाले, कस्तो मजाको देखिरहेको छ भने नि। तपाईँहरू पनि आउनुहोस् गाइज, यहाँनिर भिजिट गर्नुहोस्, दामी छ।
ओ यहाँ औ चरा बर्ड
अँ यहाँ रहेछ नि त खास बर्डहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँ रहेछ है।
यहाँ त पनि रहेछ।
अँ कति बेसी रहेछ है।
त पाले त
अँ यो फरेस्ट डिपार्टमेन्टले गरेको हौ, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्ट। यसरी यहाँ चाहिँ प्रिजर्भ गरेर राखेको छ धेरै बर्ड्सहरू। वा बर्ड्सहरू चाहिँ यहाँ रहेछ नि त, पुरा छ पुरा। हिँड न, नो फोटो, फोटो खिच्दा भने मक्खै नपर।
फोटो ए
हिँड न, तिम्रो सिनेमेटिक हुँदैछ हौ, वक फास्ट।
नाही, यहाँ छत्र्या येऊ देत नको.
अँ
तिमी नै हो त नि।
जाने भए जाउँ तिम्रो त्यो चाला देखेर म त हुरुक्कै भएको हो भन्दाखेरि चाहिँ कस्तो सुन्छ गाइस होइन, एक्चुअल सङ चाहिँ होइन।
ए छाउ त रिल्स बनाउनु होला नि
What no reels. वा अब यहाँ पनि हिँड्नुपर्ने हुन्छ हामी होइन।
त्यो त भिडियो पो गरेको रहेछ।
10 people at a time, 10 जना मात्रै हिँड्नु पाउँदो रहेछ यहाँनिर। जाने भए जाउँ। वा यहाँ आएर धेरै रिफ्रेसमेन्ट भयो। अघि माथिको त्यो स्काई वकको जुन त्यहाँनिर थियो त्यहाँको भाइब्स अर्कै थियो होइन, अनि यहाँनिरको भाइब्स फेरि अर्कै छ अहिले। औ त्यतिकै बस ल। वाउ बो कस्तो आर्टिफिसियल जस्तै देखि तर नेचुरल रहेछ गाइस, रियलमै। वाउ लो गाइस देख्नु सक्नुहुन्छ है, this is called अवस्था। खोइ हो ऊ चाहिँ फ्रिली हिँड्ने अरे हो, थाकिदियो अरे, गरम पनि भइदियो अरे होइन, त्यही भएर चाहिँ उसको ब्याग चाहिँ म ह्यान्डल गरेर हिँड्दैछु होइन।
यहाँनिर थाक्यो नि त पुरा बेसी गल्यो।
सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, के भयो, निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। अब किनभने हामी चाहिँ यहाँदेखि पारिपट्टि राप्देन्सी जानुपर्ने हुन्छ, जो कि एउटा हाम्रो सिक्किमको लागि एउटा हिस्टोरिकल प्लेस हो होइन, जहाँनिर चाहिँ सेकेन्ड क्यापिटल अफ सिक्किम भनेर चिनिने गरिन्छ राप्देन्सी होइन। र एकदमै यो ऐतिहासिक यानि कि हिस्टोरिकल प्लेस हो होइन। अनि त्यहाँनिर पनि हामी भिजिट गर्नेवाला छु होइन। So keep watching guys. So guys अब भने चाहिँ हामी वे टु
Way to Rabdentse, second capital of Sikkim.
राप्देन्सीतर्फ लागिसकेको छौँ। हाम्रो यात्रा अघिको यहाँ थियो भनेदेखिलाई अब हामी चाहिँ मुनिको बाटोबाट कति किलोमिटर जस्तो छ, निकै छ त, त्यस्तो बेसी त छैन होला, र पनि अब पहिल्यै आएको हामी सानो सानो हुँदाखेरि आमाहरूसँग आएको होइन, त्यहाँदेखि चाहिँ नआएको धेरै वर्ष भयो भनौँ न त।
Maybe 3 kilometer.
यहाँनिर चाहिँ गाइस देख्नु सक्नुहुन्छ मान्छेले यसरी ढुङ्गा लगाएको रहेछ यसरी जोड्दै जोड्दै, तर एक्चुअल मिनिङ भन्नुपर्दा खास चाहिँ के हो यो मलाई चाहिँ थाहै छैन, यसको नो आइडिया के हो। मैले देख्नु चाहिँ यो पहिला खेचिबिरी लेकको त्यहाँनिर पनि देखेको यसरी ढुङ्गाहरू लगाएको,
विस पुरा हुन्छ भनेर अरे हौ।
विस पुरा हुन्छ भनेर,
त्यस्तो भन्दो रहेछ।
तर के हो I don't know, मलाई चाहिँ एक्चुअल अहिलेसम्म पनि यसको मिनिङ चाहिँ याद छैन के हो भनेर होइन। तपाईँहरूलाई याद छ भने प्लिज कमेन्ट गरिदिनुहोस् होला है। उसले भनेको विस पुरा हुन्छ अरे यसो गऱ्यो भने चाहिँ हो, राइट हो कि होइन तपाईँहरूले प्लिज कमेन्ट डाउन बिलो। र गाइस तपाईँहरूले यो स्टार्टिङ पोइन्टमा आइपुगिसकेको छ यो राप्देन्सीको। यहाँनिर तपाईँहरूले जति पनि स्टोनको यो वाल देख्नु सक्नुहुन्छ नि, यो बाउन्ड्री डल्लै यो माथि माथिहरूसम्म चाहिँ यो चाहिँ पहिला अब थुन्चुक नामगेलको टाइममा चाहिँ यो चाहिँ एउटा डिफेन्स वाल होइन। यो चाहिँ एकर्डिङ टु गुगल या त तपाईँहरूले जेमा पनि पढ्नुहुन्छ, किताब बुक्समा जे पनि हुन्छ होइन, यहाँ पनि लेखेको रहेछ है, यहाँ पनि लेखिदिएको रहेछ तपाईँहरूको लागि होइन।
Corrections notice board, Archaeological Survey of India. This monument has been
अन्त यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसन हो। यो चाहिँ त्यो टाइममा चाहिँ अब डिफेन्स वाल होइन, यो चाहिँ अब कोही अब मतलब अब उयोहरू आउँछ कि भनेर चाहिँ, दुश्मनीहरू आउँछ भनेर चाहिँ यहाँनिर चाहिँ एउटा यो चाहिँ डिफेन्स वाल डल्लै चाहिँ टोटली स्टोन ढुङ्गाले बनिएको हो। यो डल्लै जे पनि जति पनि छ यो चाहिँ यो डल्लै के भन्छ स्टोनले बनेको, ढुङ्गाले बनेको।
ने यहाँ पर कैपिटल शिफ्ट किया है। इस जगह का नाम बोलता है राबदेन्सी। और पेलिंग से आगे आपको 40-50 किलोमीटर आगे इंडिया नेपाल बॉर्डर है। उस टाइम यहाँ पे नेपाल गोर्खा आर्मी ने यहाँ पे अटैक कर दिया था ये रुइंस को, तो इसलिए यहाँ पे कैपिटल अनसेफ हो गया यहाँ पे। तो यहाँ कैपिटल है 1642 से लेके 1814 तक। 1814 में यहाँ पे आक्रमण हो गया था।
तो उसका बाद यहाँ से फिर छोड़ के किङ नॉर्थ सिक्किम तुमलंग पे चला गया था। तो तुमलंग में भी वहाँ पे भी जो इधर जैसे पत्थर का जैसा महल बनाया है वहाँ पे, तो उसका।
So guys, we are finally reach. अब भने चाहिँ हामी पुगिसकेको छौँ। कस्तो लाग्यो तिमीलाई अब यहाँ आएर चाहिँ?
मजा
मजा आयो त हेरेर भन्थ्यौ नि त, मजा चाहिँ
मजा आयो,
कस्तो आयो अरे?
मजा आयो, तर हिँड्नु पर्दा चाहिँ साह्रो पर्दो रहेछ।
सो गाइस, अब भने चाहिँ हामी यहाँनिर फाइनली आइपुगिसकेको छौँ होइन। वाउ गाइस, आइपुगिसक्दिएको अवस्था। हामी चाहिँ
That is the main point.
छिटो हिँड न। ला त्यहाँ माथि त भत्केछ है।
ए ला, कहिले भत्क्यो होला है?
त्यही त। कैसा लगा यहाँ पे आके?
अच्छा लगा हम इधर घूमेंगे।
हम लोग पहले वहाँ पे जाएंगे। हाँ। सो गाइस, फाइनली हामी सेकेन्ड क्यापिटल अफ सिक्किम आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। Yes guys, we are finally in second capital of Sikkim, that is Rabdentse. देख्न सक्नुहुन्छ अब त्यो टाइममा उहाँहरूले कति चाहिँ मेहनत गरेर ढुङ्गा यहाँनिर ल्याएर होइन यसरी बनाएको थियो होइन। तर आज दिन अब अलिकति धुम्मा धुम्मा छ, अब धुम्मा धुम्मा भएर यहाँनिरको भ्यूहरू देख्नु सकेको छैन। तर यहाँबाट चाहिँ भ्यू चाहिँ कञ्चनजङ्घाको भ्यू पनि देखिन्छ। त्यो चाहिँ अब हामीले पनि एक्चुअल यहाँबाट देख्नु त देखेको छैन, तर अब हामीले बुक्समा पढेको अनुसार according to Google, according to अब धेरै जेबाट पनि त्यो भनेर भन्ने गरिन्छ होइन। हेर न, चढ्नु सकि नसकि जब Wikipedia भन्दा पनि सबै हो नि बुक्सहरू जति पनि जे जति पनि छ नि उहाँहरूले सबले त्यसो भनेर भनिन्छ होइन।
According to Wikipedia.
This is the top of यो के अरे राब्देन्सी, यहाँबाट देखिने भ्यू।
अब कस्तो शीतल फ्रेस हावा, फ्रेस फ्रेस।
फ्रेस भयो, फ्रेस फ्रेस हावा। निन्द्रा लागेपछि मान्छेलाई भुइँ सुइँ केही चाहिँदैन भनेको चाहिँ यही हो। थाहा के अरे ऊ चाहिँ यहाँनिर जङ्गलमा यसरी सुतिरहेको छ। अब यो तिमीलाई त कस्तो देखियो, रुखहरू माथि सुतेको जस्तो देखियो, रुखहरू माथि सुतेको जस्तो देखियो। अब
कस्तो थाकेँ म साँच्ची भनेको, खुट्टाहरू सबै दुखेर आयो।
लिटरली
पानी पनि छैन रहेछ, दोकान पनि छैन रहेछ यहाँ त।
कहाँ छ त, आउनु छैन नि त। टप हो नि त, हामी टपमा आएको छ नि त। यो जङ्गलको मलाई कलर साह्रो मन पर्यो फरेस्टको। हेर्नुहोस् न, कस्तो मजाको देखिरहेको छ, डिफ्रेन्स कलर के हो, कोही हरियो कोही भर्खर पौलिँदै गरेको, हेर्नुहोस् न कस्तो मजाको देखिदिरहेको छ। सो यसरी नै हाम्रो यहाँनिर भिजिट हुँदैछ भनौँ है। अन्त तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कत्रो कत्रो पिलर बनाएको छ यहाँनिर होइन। आमामा, उहिलेको टाइममा मान्छेले नगरेको छ होइन दुःख गाइस। अब अहिले हाम्रो पालीमा हो भने त अनि यो इम्पोसिबल कुरा हो नि। ढुङ्गा हेर्नु न कति गाडी ढुङ्गा चाहिँ गएको होला यहाँ, सोच्नुहोस् न। आमामा, सबै बोकेर ल्याएको। अब हाम्रो लागि अहिलेको जेनेरेसनको लागि हो भने चाहिँ हामीले चाहिँ इम्पोसिबल। अहिले त हामी अब हरेक कुरामा टेक्नोलोजी युज गर्छ होइन, म्यान पावर एकदमै कम्ती युज गर्छ होइन। यहाँ माथि त जान्दैन होला है, यहाँ चाहिँ अलिकति यो भत्किएको रहेछ।
नजाने।
अब यो चाहिँ अब धेरै वर्ष भइसक्यो नि त, त्यही भएर चाहिँ अब यत्रो वर्ष त थामेको हो। यहाँ हेर्नुहोस् न गाइस, अघि हामी जाने टाइममा थिएन होइन, तर अहिले हेर्नुहोस् न यस्तो मजाको यो बटरफ्लाईहरू भयो, बर्ड्सहरू भयो, यहाँनिर पेस्ट गरेको रहेछ यसरी डोरी लगाएर होइन। अघि जुन चाहिँ त्यो नानीहरू थियो नि उहाँहरूले यस्तो लाग्यो। सो यस गाइस, अहिले भने चाहिँ हामी यहाँनिर लेक सेप आइपुग्नु आँट्यो होइन। अन्त यहाँनिर चाहिँ हामी एकछिन ब्रेक लिइरहेको छ होइन। अनि त्यसलाई चाहिँ पुरा निन्द्रा लाग्यो अरे, अब माथि चिसो भएर यहाँ आउँदो तातोमा गरममा आउँदाखेरि चाहिँ निन्द्रा लागेको जस्तो भयो अरे होइन। यहाँनिर मुखसुख धुने अरे होइन। अन्त यहाँनिर यसो खाजाहरू पनि पाउँदो रहेछ। अन्त मोमो सोमो के हुन्छ खानुपर्ने हुन्छ है, अब यहाँ बस्दिनु पर्ने हुन्छ। सो गाइज, हाम्रो चाहिँ यहाँनिर भेज मोमो आइसकेको छ। उसले चाहिँ भेज मोमो खाने अरे होइन। मोमो धुलो हेर त हौ तिम्रो चस्मामा
त्यही भएर नि मैले कसो गरेँ।
यस्तो डरको धुलो आम्मामा, आउँदा चाहिँ नभन्नु होला गाइज, यस्तो डरको धुलो थियो। बिहान जाँदा चाहिँ अब गाडी अलिकति कम्ती कुदेकोले गर्दाखेरि होला धुलो बिहान कम्ती थियो धुलो चाहिँ, अहिले आउँदा चाहिँ यस्तो डरलाग्दो धुलो आम्मामा, गरम त्यत्तिकै हो। कस्तो छ टेस्ट? दामी छ। सो गाइज, अहिले भने चाहिँ हामी नाम्ची आइपुगेर पनि यहाँनिर फुटबल सक्नु आँटेको रहेछ होइन, र पनि एकछिन हेरिदिउँ न भनेर चाहिँ हेरिदिएको। सिङलिङ र कुन चाहिँ पो भन्दै थियो।
के भयो फेरि?
अब रवि चाहिँ नि त्यो बेला बाउको बात थाहा छ। अब निकाल्न बलसँग शुद्ध बङ्स हौ। ला ला।
खतरा हुने है हामी।
कहाँबाट वेस्ट घुमेर आएर पनि यहाँनिर।
ओइ ओइ लगायो गोल। ब्ल्याक इगलले भर्खर लगायो। ब्ल्याक इगल भर्सेस यो सिनाल के अरे सिङलिङ थियो होइन, सिङलिङलाई भर्खर मात्रै ब्ल्याक इगलले लगायो।
ब्ल्याक इगल।
अँ, ब्ल्याक इगलले लगाएको अहिले भर्खर।
सिङलिङ हार्यो, सिङलिङलाई
हार्यो होइन, अब के त्यो त पोइन्टको हो नि त।
हार्यो होइन, सिङलिङले लगाएन रहेछ नि त बिचरा।
लास्ट ओभरमा हाल्यो त है।